ई पुलके ढलान मानि लिअ जाके जे छै से अगर 2-3 दिनमे ढलान भेलाके बाद 2-3 दिनके भीतर अगर बाढ़ि गेल हेतै तऽ ई सेटिंग भचकि गेलाके कारण जे छै से ई ढलान लचकि सकै छै, टूटि सकै छै, या नहि तऽ 10-15 दिन अगर भए गेल हेतै ओहि ढलानके आ तब ई बाढ़ि गेलै आ तब जे टुटलै तऽ मटेरियलमे कमी छै।
पूर्व पानी थियो धेरै, त्यहाँबाट अगाडिमा 13 दिन भएको थियो ढलान गरेको, त्यही ढलानको तल पानी छिरेको थियो। त्यतिखेर हामीहरू गएको थियो, धेरै घाँसपातहरू धेरै थियो, त्यही खुट्टामा लाग्यो, त्यही भएर गयो।
काम त हजुर पूर्वले गरेको थियो, तर त्यही गल्ती भयो ठेकेदार सरलाई, तर यो पानीको बाटो दिन सकेन, त्यसै भएर यता पुलले भच्काएर लिएर गयो।
कसैले के भन्छ मेटेरियल कम भएछ, कसैले भन्छ काम डुप्लिकेट गरेछ, तर हाम्रो त यहाँ डिभिजनको सबै मान्छे आएर काम गराएछ, सबैले थाहा छ, टेक्निसियन मान्छेलाई थाहा हुन्छ नि त। अब जनताले के थाहा हुन्छ? अब जो जनताले जे थाहै छैन त्यसलाई हामीहरू कति दिन रात कति एनाउन्स गरेर भन्नु म सक्दैन।
करिब 12वटा बिचमा हाम्रो बाहेक अर्को ठेक्का पुलका ठेक्काहरूले गर्दाखेरि हामीले धेरै अवरोध भएको छ र समयमा काम समापन गर्न सक्दैनौँ। यी कामहरू सजिलोसँग नभइकन नसिद्धिकन हामीले अरू हाम्रो सडक हामीले सिद्ध्याउन सक्दैनौँ भन्ने छ।
तराई मधेसको लाइफलाइन मानिएको बहुचर्चित हुलाकी राजमार्ग अन्तर्गत सप्तरी सडक खण्डमा 2 अर्ब रुपियाँको लागतमा दुईवटा योजनामा सडक निर्माण कार्य भइरहेको छ। राजविराजदेखि पश्चिम बलान नदीसम्म 26.5 किलोमिटर सडक निर्माण गर्ने ठेक्का रौतहा श्रेष्ठ दिवा जेभीले पाएको छ भन्ने राजविराजदेखि पूर्व कञ्चनपुरसम्म 13.5 किलोमिटर सडक निर्माण गर्ने जिम्मा ब्रजगुरु कन्स्ट्रक्सनले लिएको छ। 2074 पुस 14 गते सम्झौता गरेर 2077 असार 28 गते भित्र कार्य सम्पन्न गर्नुपर्ने दुवै निर्माण कम्पनीलाई समयसीमा दिएको छ, जसमा राजविराजदेखि पश्चिम बलान नदीसम्मको 1 अर्ब 20 करोड रुपियाँमा सम्झौता भएर निर्माण कार्य भइरहेको छ। सोही सडक खण्ड अन्तर्गत बोधे बर्साइन नगरपालिका वडा नम्बर 5 जाजर स्थित खड्ग नदीमा पुल निर्माण गर्न एलाइट सूर्या जेभी काठमाडौँले भ्याट सहित 11 करोड 73 लाख 93 हजार 26 रुपैयाँ 31 पैसामा जिम्मा लिएको छ। नदीमा 150 मिटरको पुल निर्माण गर्न जेभीसँग 2073 ज्येष्ठ 14 गते सम्झौता भएर 2075 मङ्सिर 13 गतेसम्मको समयसीमा दिएको थियो, तर जेभीले समयसीमाभित्र काम गर्न सकेन। पुल निर्माण योजनामा 7 महिना म्याद थप गरियो। थप गरिएको म्याद अनुसार 2076 असार मसान्तसम्ममा एलाइट सूर्या जेभी काठमाडौँले पुल निर्माण कार्य गर्नुपर्ने थियो, तर कम्पनीले असारसम्ममा समेत 70% सम्म मात्रै काम गर्न सकेको छ भन्ने असार 27 गते नदीमा आएको बाढीले निर्माणाधीन पुल समेत भत्कियो। तराई मधेसको लाइफलाइन मानिएको हुलाकी राजमार्ग, जुन हुलाकी राजमार्ग सप्तरीमा दुई खण्ड गरी निर्माण कार्य भइरहेको छ, तर निर्माण कार्य कस्तो? अहिले सप्तरीको बोधे बर्साइन नगरपालिका स्थित खड्ग खोलामा जुन पुल हालिएको छ, त्यो पुलको अवस्था अहिले पूर्ण रूपमा बनिसकेको अवस्था छैन र पुल हेर्दाखेरि निर्माण कार्य सम्पन्न नहुँदै भत्किएको छ। यो कार्य हेर्दाखेरि पक्कै पनि थाहा हुन्छ गुणस्तरीयताको, कस्तो गुणस्तरीयतामा काम भएको देखिन्छ। यहाँ जुन पुलको निर्माण कार्य सकिएको छैन, तथापि पुल भत्किएको अवस्था छ। तराई मधेसको समृद्धिसँग जोडिएको सडकमा निर्माणाधीन पुल सामान्य वर्षामै भत्किएपछि स्थानीयहरू आक्रोशित बनेका छन्। उनीहरूले निर्माण कम्पनीको चरम लापरवाही तथा गुणस्तरहीन सामग्री प्रयोगले निर्माण सम्पन्न नहुँदै भत्किएको आरोप समेत लगाएका छन्।
ई पुलके ढलान मानि लिअ जाके जे छै से अगर 2-3 दिनमे ढलान भेलाके बाद 2-3 दिनके भीतर अगर बाढ़ि गेल हेतै तऽ ई सेटिंग भचकि गेलाके कारण जे छै से ई ढलान लचकि सकै छै, टूटि सकै छै, या नहि तऽ 10-15 दिन अगर भए गेल हेतै ओहि ढलानके आ तब ई बाढ़ि गेलै आ तब जे टुटलै तऽ मटेरियलमे कमी छै।
काम त हजुर पूर्वले गरेको थियो, तर त्यही गल्ती भयो ठेकेदार सरलाई, तर यो पानीको बाटो दिन सकेन, त्यसै भएर यता पुलले भच्काएर लिएर गयो।
यसले आफ्नो रिस्कमा उ गरेन नि, यो यसले सोचे कि मलाई यसो गर्दाखेरि अलिक फाइदा हुन्छ भनेर सजिलो यसले सोचे, त्यो चाहिँ भएन, यसको सोचाइअनुसार भएन।
पूर्व पानी थियो धेरै, त्यहाँबाट अगाडिमा 13 दिन भएको थियो ढलान गरेको, त्यही ढलानको तल पानी छिरेको थियो। त्यतिखेर हामीहरू गएको थियो, धेरै घाँसपातहरू धेरै थियो, त्यही खुट्टामा लाग्यो, त्यही भएर गयो।
सुरुदेखि नै गुणस्तरीयतामा ध्यान पुर्याएर काम गर्न आग्रह गरिरहँदा समेत ठेकेदार कम्पनीले मनपरी कायमै राखेका कारण पुल भत्किएको स्थानीयहरूको भनाइ छ। उनीहरूले पुल निर्माण कार्यमा प्रयोग भइरहेको सामग्रीको जाँच तथा निर्माण कम्पनी र प्राविधिकहरूलाई कानुनी दायरामा ल्याउनु पर्ने माग समेत गरेका छन्। हुलाकी सडक खण्ड अन्तर्गत राजविराजदेखि पश्चिम बलान नदीसम्म 26.5 किलोमिटरमा 12वटा पुल बनाउने योजना अनुसार सम्झौता भएर निर्माण कार्य थालियो। कोशी पम्प कनल, घोरदह नदी, कर्जा खोला, मुतनी नदी, कजराधार, लोकसार खोला, खड्क नदी, बिहुल नदी, पाँची नदी लगायतका नदी तथा खोलाहरूमा पुल निर्माणाधीन अवस्थामा छ। तर सम्झौता अनुसारको समयमा एउटै पुल निर्माण कार्य गर्न सकिएको छैन। सबै पुल निर्माण गर्न म्याद थप गरिएको छ भन्ने केही पुलमा थपिएको म्याद समेत सकिएको छ। निर्माण कम्पनीहरूको गैरजिम्मेवारी र व्यवस्थाका कारण एउटै पुल निर्माण कार्य सम्पन्न हुन सकेको छैन। म्याद सकिँदा समेत अधुरै तथा निर्माणाधीन पुल समेत भत्किन थालेपछि सडक निर्माण पनि अल्पत्र पर्ने हो कि भन्ने स्थानीयहरूलाई चिन्ता पर्न थालेको छ। अव्यवस्थित रूपमा रहेको निर्माणाधीन पुलका कारण दुर्घटना हुने सम्भावना पनि उच्च रहेकोले सम्बन्धित पक्षले यसतर्फ ध्यान पुर्याउनु पर्ने आवश्यकता रहेको उनीहरूको भनाइ छ। सप्तरीमा हुलाकी सडक खण्ड 2077 असार 28 गतेभित्र सम्पन्न गर्नुपर्ने सम्झौतामा उल्लेख छ। तर 19 महिना बितिसक्दा पनि 41% मात्रै भौतिक कार्य भएको छ भन्ने 3 स्थानमा अझैसम्म निर्माण कार्य सुरु नै गर्न सकिएको छैन। समयमा पुल निर्माण कार्य पूरा हुन नसक्दा सडक निर्माण कार्य प्रभावित भएको रौतहट श्रेष्ठ दिवा जेभिएका कन्ट्र्याक्ट म्यानेजर मुकुन्द दाहाल बताउनुहुन्छ।
यो अहिलेसम्म हेर्दाखेरि यो सडकको प्रगतिको अवस्था कस्तो छ सर?
अहिलेसम्मको अवस्था यो असार मसान्तसम्म आर्थिक प्रगति हाम्रो 37% पुगेको छ र आजसम्मको भौतिक प्रगति 41% पुगेको छ। र यसमा हामीले यो 26.58 किलोमिटरमा राजविराजदेखि बलान खण्डसम्म 90% ग्राभलको सबबेस ग्राभलको काम पनि समापन भइसकेको छ। र यसमा हामीलाई समस्याको रूपमा हामीले हेर्दाखेरि राजविराज बजार, बोधे बर्साइन र कुसमार त्यहाँ हामीले काम सुरु गर्न सकेको छैनौँ। विभिन्न कारण, के कारण, पब्लिक डिस्टर्बेन्स, राजनीतिक केही होला, त्यो कारणले गर्दाखेरि हामीले काम सुरु गर्न सकेको छैनौँ। र यी बत्ती बिजुलीका पोलहरू, झुन्डिएका तारहरू र करिब 12वटा बिचमा हाम्रो बाहेक अर्को ठेक्का, पुलका ठेक्काहरूले गर्दाखेरि हामीले धेरै अवरोध भएको छ र समयमा काम समापन गर्न सक्दैनौँ। यी कामहरू सजिलोसँग नभइकन, नसिद्धिकन हामीले अरू हाम्रो सडक हामीले सिद्ध्याउन सक्दैनौँ भन्ने छ।
अब यो सम्झौताभित्रमा यो सडक बन्ने अवस्था एउटा हेर्दाखेरि अन्यलता देखियो। यो अन्यलता जुन समस्याहरू बताउनु भयो यहाँले, यो समस्या समाधानका लागि यहाँहरूले चाहिँ पहल गर्नुभयो?
हामीले बत्ती बिजुलीका पोल, यी बनिरहेका पुलहरू हाम्रो 2074 साल पौष 29 गते हामीले कार्यादेश पाएका हौँ। त्यसको लगत्तै एक महिनापछि हामीले साइट भिजिट गरेर यहाँका विभिन्न कारण हामीले पटक पटक हामीले लिखित जानकारी हुलाकी सडकलाई हामीले गराएका छौँ। तर यी कामहरू जस्ता तस्तै छन्। अहिलेसम्म केही पनि यसमा लागि परेर कुनै पनि काम सहज रूपले सिद्ध्याइदिउँ होस् सकियोस् भन्ने कुरा अहिलेसम्म भएको छैन।
हामीले पटक पटक चिठी लेखेर चिठी पत्र हामीले दिएका छौँ र मौखिक जानकारी पनि सबैलाई छ यो कुराहरू।
कन्ट्र्याक्ट म्यानेजर दाहालले अब सम्झौता अनुसार सडक निर्माण कार्य सम्पन्न गर्न सक्ने अवस्था नरहेको बताउनुभयो। यता खडक नदीमा पुल निर्माणको जिम्मा पाएका एलाइट सूर्या जेभी काठमाडौँका सुपरभाइजर रमेश कुमार यादवले पुल निर्माण गर्ने क्रममा स्टेसिङ नभएर बाढी आएकोले पुल भत्किएको बताउनुभयो। सर, यो पुलको अवस्था हेर्दाखेरि अहिले निर्माण कार्य पुरा भइसकेको अवस्था छैन र यो निर्माण कार्य पुरा बिना नै यो बिचैमा भत्किएको अवस्था छ। किन यो भत्कियो सर, यस्तो कसरी भयो?
यसको त मेन कारण के हो कि टाइममा हाम्रो टाइम नपुगेर स्टिचिङ नभएर यो बाढी आएर भत्किएको।
अनि अहिले चाहिँ पुलको अब निर्माण हुने कार्य अवस्था के छ?
अब त तोडफोड गरेर अब त आज गर्दा फेरि सुरु गर्नुपर्ने हो,
यो पुनर्निर्माण गर्ने यसलाई।
पुनर्निर्माण।
अनि यो जिल्लाभरिकै यो सप्तरी जिल्लामा जुन यताको भाग हेर्दाखेरि यसमा 12वटा पुल निर्माणको कार्य हुँदैछ र कुनै पनि पुरा भइसकेको अवस्था छैन। किन यस्तो भएको सर?
अब मेन त के हो नि, बाढी पीडितको कारणले यस्तो भएछ नि त।
समय पनि तपाईँहरूको धेरै भयो नि त।
समय त धेरै भयो, त अब समय के गर्ने, समय धेरै भयो तर बाढी पीडितमा अब काम अवरोध भएपछि त अब हामीहरूले त अफिसबाट टाइम माग्नै पर्छ।
तपाईँलाई एउटा कुराको जानकारी गराइदिएँ सर, यो तपाईँहरूले पुल निर्माण कार्य कम्प्लिट नगरेको कारणले सडक पनि पिच गर्ने कुरा थियो, त्यो पनि गर्न सकिएको छैन।
छैन।
अब तपाईँहरूले कहिलेसम्म यो पुल निर्माण कार्य पुरा गर्नुहुन्छ त?
अब त्यो त अहिले म फिक्स कुरा म बताउन सक्दिनँ है।
तपाईँको सम्झौताले फिक्स त भन्छ नि फेरि।
होइन, त्यो त मैले डिटेलमा भन्न सक्दिनँ।
तपाईँको सम्झौता अब कति बाँकी छ?
हाम्रो टाइम त के अरे, हाम्रो जो डिभिजन त्यो टाइम दिएको थियो त्यो टाइम त अहिले कटिसकेको छ। हाम्रो अगहनसम्म मात्रै हाम्रो टाइम थियो। अब फेरि अब डिभिजनले के टाइम थप्छ के गर्छ त्यो हेर्नुको लागि हामीहरू काम गर्ने।
अब तपाईँहरूलाई कति थप टाइम चाहियो यो पुल निर्माण कार्यको लागि?
अब त्यो अहिले म भन्न सक्दिनँ कति टाइम चाहियो। अब टाइममै लिएपछि त्यो टाइममा नभएपछि म के गर्ने?
एउटा अनुमानित त भन्न सक्नुहुन्छ नि, यति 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 समयमा हुन्छ भनेर।
होइन, त्यो त अहिले अब हाम्रो तोडफोडमा कति टाइम लाग्छ, मिसिन आउँछ, कहिले अब यहाँ मान्छेहरू अहिले सेटिङ खोल्न सक्दैन, डर लाग्छ खोल्नमा, कसरी के हुन्छ त्यो सबै। अब कति दिनमा खुल्छ, कति दिनमा अब भाँच्ने यहाँ होइन, मिसिन लाउने कसरी हुन्छ के हुन्छ त्यो। अब यो पहिला तोडेर पहिला भच्काएर सेट गर्ने, त्यसको पछि के हुन्छ नि।
पुल निर्माणमा प्रयोग गरिएको सामग्री गुणस्तरीय रहेको सुपरभाइजर यादवले दाबी समेत गर्नुभयो।